विश्वभरि छरेर रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो एउटा गीत आज म सुनाउन गइरहेको छु। भाइ त्यो गीत यता एकछिन प्ले गरेर लिएर आउनुहोस् त। र सन्दर्भ लुट्नसम्म लुट भन्ने एउटा गीत चाहिँ राम्रै छ। अब यो लुट्नसम्म लुट कान्छा, लुट्नसम्म लुट अरू देशमा पाइँदैन, नेपालमा यो छुट भन्ने जुन गीत गाइरहनु भएको छ गायक हाम्रो पशुपति शर्माज्यू, र उहाँप्रति मेरो कुनै नेगेटिभ होइन, तर उहाँले अलिकति राजनीतिक पूर्वाग्रहीको हिसाबले लुट्न सके लुट कान्छा भन्ने गीत गाउनुभयो कि भन्ने कुरा चाहिँ मेरो आजको विशेष सन्दर्भमा तपाईँहरू माझ विश्वभरि छरेर रहनुभएका चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यस फेसबुक लाइभ मार्फत बताउन चाहन्छु। लुट्न समय लुट कान्छा टनकपुर पनि लुट, लुट्न सके लुट कान्छा गण्डक पनि लुट, लुट्नसम्म लुट कान्छा लाउडाकाण्ड पनि लुट, महाकाली पनि लुट। चाहिँ हिजो तत्कालीन रूपमा नेपाली काङ्ग्रेसहरूले प्लेन हाइज्याक गरेर लुटेको जुन वाणिज्य ब्याङ्कको पैसा पनि लुट, सुजाता कोइरालाको ज्वाइँले चाहिँ सुडान घोटालामा गरेको त्यत्रो ट्याङ्कर घोटाला पनि लुट। त्यति मात्र नभएर चाहिँ यो देशमा काङ्ग्रेसले खोला नाला बेचेका ती सबै त्यो पनि ब्रह्म लुट। तेरीमा टोक्ने आज गाई जात्राको रूपमा अलिकति भन्न मन लाएर आज म तपाईँहरूमा आज आएको छु। साथीहरू, यतिसम्म भयो कि अर्थमन्त्री बनेर आएका जुन रामशरण महत, डाक्टर रामशरण महत, उनले त नेपालको उद्योग कल कारखानालाई धराशाय बनाएर लुट्नसम्म लुटे र भिरकुटी कारखाना, जुटमिल कारखाना, टनकपुरदेखि लिएर विभिन्न राज्यका स्रोतहरू भएका उद्योगहरूलाई निजीकरणमा बेचेर ब्रह्म लुट गरे। यो देशमा हरेक ठाउँमा लुटको पनि एउटा सीमा हुन्छ। पशुपति शर्मालाई टनकपुर लुटेको विषयमा थाहा रहेन रहेछ, सुस्ता लुटेको विषयमा थाहा रहेन रहेछ, कामरेडलाई यतिसम्म थाहा रहेन रहेछ कि कालापानी लुटेको विषयमा पनि थाहा रहेनछ। आज म फेरि पनि के भन्न चाहन्छु भने यो देशमा सबैभन्दा लुट नेपाली काङ्ग्रेसले गरेका थिए र उहाँहरूको शासन सत्ता नेपाल कम्युनिस्ट पार्टीले चुनाव मार्फत बहुमत हासिल गरेर हामीले सत्ता लुटेको चाहिँ पक्कै हो। हामीले लुटेको होइन भन्न चाहन्नौ। हामीले सत्ता नेपाली काङ्ग्रेसको जुन पुरानो विरासतको सत्ता थियो त्यो सत्तालाई हामीले लुट्यौं। यो लुट्दै गर्दा प्रतिपक्षमा काङ्ग्रेसहरू बस्दै गर्दा आज उहाँलाई बडो टेन्सन भएको छ। अब जुन यो जहाज प्रकरणमा शेरबहादुर देउवाको नेतृत्व पालामा खरिद भएको जहाजमा पनि उहाँहरूले ब्रह्मलुट गरे। हामीले त होइन नि त, दोष हामीलाई लगाए। र भिरकुटी कारखाना 22 करोडमा गोलछाला कसले बेचेको, कसले लुटेको, जुट मिल, चुरोट कारखाना, त्यस्तै गरी cement, Udaipur cement, Chowar cement, विभिन्न उद्योगहरू निजी क्षेत्रलाई बेचेर लुटेको कसले? नेपाली काङ्ग्रेसले। गायक पशुपति शर्माको त्यता पनि ध्यान जाओस् भन्ने म यो फेसबुक सामाजिक अभियान मार्फत यो भिडियो विशेष गरी गायक पशुपति शर्मालाई पनि म सुनाउन चाहन्छु। आज धेरै मान्छेहरूलाई टेन्सन भएको छ कि नेपालमा कम्युनिस्टहरूको शासन अब जबरजस्त रूपमा उदय र सशक्त रूपमा अब हामीले शासन चलाउँदैछौँ र कम्युनिस्टहरूको यो बहुमतको सरकार चल्दै गर्दा धेरै हिजो चाहिँ सिंहदरबारमा आगो लाउने र नेपालका सिमानादेखि लिएर चाहिँ ब्रिटिशसँग गरेका शान्ति सम्झौता सन् 1816मा गरेका शान्ति सम्झौताका कागज जलाउने लुटेराहरूको विषयमा आज कोही बोलिरहेको छैन। सुडान घोटाला कति ठुलो भयो, ती घोटालाका चाहिँ नाइकीहरू, भ्रष्टहरू को हुन्? तत्कालीन गृहमन्त्री कृष्ण सिटौला पनि थिए, त्यहाँ लुटेको कसैले देखेन। यद्यपि रुबेल चौधरी जसले सुडान घोटालाको मुख्य नायकको रूपमा थिए, ती लुटेर नेपालबाट बाहिर गइसके, त्यहाँ पनि कसैले देखेको छैन। आज धेरैलाई नपचिरहेको स्थिति हो। हामीले लुट्यौं रे, हामीले के लुट्यौं? हामीले नेपाली काङ्ग्रेसको सत्ता लुट्यौं। हामीले हिजो 240 वर्ष जहानीय राजतन्त्रको राजगद्दी हामीले लुट्यौं। आज नेपाली जनताको राज्य व्यवस्था ल्यायौं। यदि नेपाली जनताको राज्य व्यवस्था ल्याउनु लुट्नु हो भने त्यो स्वत हामीले लुटेकै हो, त्यसमा हाम्रो भन्नु केही छैन। तर साथीहरू, यतिखेर यो देशमा यो सरकारलाई देशी विदेशीदेखि लिएर यो देशका आन्तरिक केही तत्त्वहरू पनि यो सरकारको बदनाम गर्न खोजिरहेका छन्। टेक्निकल रूपमा यो सरकार कहीँ अलिकति कमी बेस भएको होला, तर यो सरकारलाई अनेक बहानामा लुटको संज्ञा दिने यो कसैलाई पनि छुट छैन। यदि यो सरकारले वास्तवमा लुटेकै हो भने प्रमाण सप्रमाण सहित अदालत जानको निमित्त म ती गायकहरू, ती गायकका फ्यानहरूलाई म भन्न चाहन्छु। उहाँ गायक पशुपति शर्माले एउटा वस्तु स्थिति गाउनुभएको छ। यो देशमा कर्मचारी तन्त्र लुटेको छ। उहाँले भन्नुभयो अस्ति भर्खरै बनेको सुब्बाले तीन तले घर ठडायो। कर्मचारीमा सबैभन्दा बढी मान्छे कसका छन्? नेपाली काङ्ग्रेसका साथीहरूका छन्। यो देश ब्रह्मलुट ब्युरोक्रेटले गरिरहेको छ, तर चाहिँ यतिखेर हामी शासन सत्तामा बस्दै गर्दा हामीलाई बदनाम गरिएको छ। यो बदनाम हामीलाई सह्य हुनेवाला छैन। र पशुपति जीलाई हामी के भन्न चाहन्छौँ भने तपाईँले गाएको गीत राम्रो छ, तर त्यहाँ यो सरकारलाई जुन रूपमा ब्लेम लगाएर बदनाम गर्ने जुन एउटा गन्ध आइरहेको छ, त्यो गन्धप्रति मेरो आपत्ति हो र हाम्रो समग्र नेकपाका युवाहरूको आपत्ति हो। यो तपाईँलाई म फेरि पनि यो भिडियो मार्फत तपाईँको कानसम्म पुर्याउनको निमित्त विभिन्न फेसबुक हेरेर बसिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। यो देशमा टनकपुर बेचेर खानेहरू, यो देशमा कालापानी बेचेर खानेहरू, यो देशमा नालापानी बेचेर खानेहरू, यो देशमा चाहिँ 1816 को सुगौली सन्धिका कागज बेचेर खानेहरू, यो देशमा जहाज अपहरण गरेर चाहिँ बैंक लुटेर खानेहरू, यो देशमा उद्योग कल कारखानालाई चाहिँ निजी क्षेत्रलाई बेचेर खानेहरू र चाहिँ सुडान घोटालामा चाहिँ नेपाल प्रहरीको विभिन्न ट्याङ्करदेखि लिएर विभिन्न पोसाक बेचेर खानेहरू, यो देशमा खोला नाला बेचेर खानेहरू, ती लुटेराहरूको विषयमा पनि गायक पशुपति शमशेरले गाइदिए अझ कति राम्रो हुन्थ्यो होला। दरबार हत्याकाण्ड कसले गर्यो त्यसको विषयमा पनि गाइदिए कति राम्रो हुन्थ्यो होला। मदन भण्डारीलाई दास ढुङ्गामा मारे त्यसको विषयमा पनि बोल्दै कति राम्रो हुन्थ्यो होला। यो देशमा पटक पटक विदेशीहरूले यो देशमा नेपालीहरूमाथि जिउँदो दिन दहाडै गोली हानेर मारिरहेका छन्, तिनीहरूको विषयमा बोल्दै कसो होला पशुपतिजी? तपाई एउटा राजनीतिक पूर्वाग्रही भएर होइन, तपाई एउटा गायक राष्ट्रको गहना भएर गाइदिनको निमित्त यस्ता प्रगतिशील गीत, तपाईँको गीत वास्तवमा प्रगतिशील छ, त्यसमा हाम्रो आपत्ति होइन, तर तपाईँले समग्र हाम्रो यो सरकारलाई एकदम लुटेको जुन आरोप लाउनु भएको छ त्यसको म खण्डन गर्न गइरहेको छु। यहाँ सत्य कसैलाई पच्दैन। यहाँ त यो डम्फु बजाउने देशमा डम्फेराहरूको यो रात चलिरहेको अवस्थामा डम्फु बज्यो, नाच्ने नचौटाहरू नाचिरहेका छन् र यो सरकारले केही गर्न खोजिरहेको छ र यही सरकारको बदनाम गर्न देशी विदेशी तत्त्वका एजेन्टहरू यतिखेर लागिपरेका छन्। हामी तिनीहरूलाई के सचेत गराउन चाहन्छौँ भने अब यो देशमा कुनै वैदेशिक हस्तक्षेप हामीलाई स्वीकार्य हुनेवाला छैन। यो देशमा अब कम्युनिस्ट शासनको अन्त्य कसैले सोचेको छ भने त्यो दिवा सपना मात्रै हुनेछ, त्यो पनि हामीलाई स्वीकार्य हुनेवाला छैन। अब यतिखेर पशुपति शर्माजीलाई यो मेरो भिडियो उहाँसम्म पुर्याइदिनको निमित्त र लाउडा काण्डदेखि, टनकपुर काण्डदेखि, जुट मिलदेखि, सिमेन्ट फ्याक्ट्रीदेखि, गण्डकदेखि, कालापानीदेखि, कोशीदेखि ऐ छुट्ट गयो। कोशी कसले बेच्या हो? कोशीलाई कसले बेचेर लुटेर खायो? महाकालीलाई कसले बेचेर लुटेर खायो? बिरकुटी काज कारखाना मेरो घरको छेउमै भएको त्यति ठुलो कारखाना गोल्छालाई 22 करोड जम्मा कौडीको मूल्यमा बेचेर कसले खायो? ती लुटेराहरूको विषयमा पनि बोलिदिनुको निमित्त म पशुपति शर्मालाई हार्दिक अनुरोध गर्दै लुटेराहरूको गुणगान अझै गाइदिनुको निमित्त अपिल गर्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त।